प्रेज the Lord, सबैलाई नमस्कार। हामीहरू अहिले ओखले भन्ने ठाउँमा, बेगाको ओखले भन्ने ठाउँमा आएको छौँ। हामीहरू नाकलेतिर घुम्न जाउँ भनेर आज नाकलेतिर उकालो लाग्दैछौँ। बेबहादुर सलाजु छामा एलसिएम त्यहाँ चारजना भएर। थप्ले थप्ले ठिक छस्? ठिक छ, ठिकै छस्? ए फुलेछस् त, फुलेछस् त, फुलेछस्।
आज राति जन्मेको हो? अनि पाठा कि पाठी?
बुबु त उता कुता कुता अर्को कुनातिर खोज्छ।
हेर त कति माया लाग्ने।
लामै जस्तो छ है, पुरानो जस्तो छ, लामै
हामीहरू अहिले बेगा गाउँको यो भिरझराबाट यो उकालो सुरु भयो।
अर्को हो नि ओह्रालो त।
नाकले जान्छौँ, नाकलेतिर जान्छौँ।
दाउरा काटेर गिरी गिरी सर खेल्ने भूमि देखियो।
गल्लाले लिएको हो है, कोच्दै भयो उकालो दौड्दै।
मिठो उकालो।
बिहानमा बच्चा पारा स्याहार स्कुल यही सिँढीमा एउटा कोल्याउँछ।
धरतीले नि साह्रै धेरै उ पो हुन्छ नि, धेरै हुन्छ नि मान्छेलाई।
यो दुई बेसन ढुङ्गा होइन यो?
दुई भाइ
दुई भाइ दुई भाइ
ए दुई भाइ
ल टिका दिउँ होइन,
भयो भयो। अलिक कुना कुना होइन, कुना कुना। ल अब दुई भाइ ढुङ्गामा आइयो है। कति मिठो उकालो, चरा कराएको छ, कति मिठो सुरिलो स्वरले।
है भुरिन्छ बिहान तर्खमा। यो लामो थियो अरे, यो चाहिँ यत्रो थियो, त्यो छुट्टै बनायो हिस्टोरीमा त्यहाँ।
हामीहरू दुई भाइ ढुङ्गामा आयौँ। भिरझरा ऊ पर देखिन्छ बेगा गाउँको स्कुल, हिजो उद्घाटन गरेको स्कुल।
ल 2 मिनट 2 minute rest.
2 minute rest. ल आहा, गुराँस फुलेको
हाम्रो राष्ट्रिय फुल
कति राम्रो गुराँस फुलेछ यहाँ यो उकालोमा।
खै त्यो ल्याउ न झोला आयो के गाजा
उकालोमा निकै
यहाँ हाल्छु के
निकै गाह्रो भएको अवस्था छ।
केही छैन।
यहाँ खाली छ झोला
दुई वर्ष नै ढुङ्गाबाट हामी माथि अलि माथि आइपुगेछौँ।
अलिअलि भने हुन्छ नि।
अन्त यहाँ हाल्छु, यहाँ हाल्छु,
खै यता यता उयो उस्तै हो। यहाँ
यहाँ हाल्छु। उसलाई देऊ बोटी नि दिँदै होइन।
यहाँ
एकछिन ठिकै छ। ऊ भनेको लाउने हो पऱ्यो नि, बोक्छ कि
ठिकै छ होइन।
ओहो हो हो, उकालो त मिठो उकालो।
झोलै बोके नि हुन्छ।
बिहान कति बजी छ अहिले? बिहानको 7:55 भएर रहेछ।
ट्रेनिङ भइरहेछ। ए त्यसो गर्नु गाजा गाजा त्यसो गर्नु बारी पार लाउने हो।
सानो हलिन्छ भनेर
गादा बोकेको देखेँ होला दाइले त।
म चाहिँ सेतो देखाउनु पर्छ।
हामी यहाँ छौँ भन्ने हो कि गादा हेरचाह गरेर खानु पुग्यो नि।
अघि हेर्छ
कता पो हो बाटो? ए यता हो कि यता हो?
यता चाहिँ ए सर्टकट आउँछ यहाँ देब्रे यहाँबाट मैले भनिदिएको
ए हो, यो चौतारा चाहिँ यी यहाँ हाम्रो यी यहीँ हुनुहुन्छ व्यक्ति बेगबहादुर सालाज्यू, उहाँ र छामाले दुईजना यहाँ हुनुहुन्छ। उहाँहरूले बनाउनु भएको यो चौतारा। यो चौतारा चाहिँ तल दुई भाइ ढुङ्गा र उल्लो बिसना होइन, उल्लो बिसनाको बिचमा पर्छ।
सबैको जग्गा चुरनी बस्ने
हजुर
धर्मपुन
चुरनी बस्ने
हो,
बाजेको नाम धर्मपुन
उहाँ सालाले बनाउनु भएको यो चौपारी। माथि लेकबाट घाँस दाउरा गरेर आउँदाखेरि बिसाउनको लागि उहाँले आफ्नो
तपाईँको नि बजै हो नि त, तिम्रो नि बाजे बजै, उसको नि बाजे बजै, एउटाको माइत बाजे बजै, एउटाको घरको बाजे बजै।
लगानी गरेर बाजे बजैको नाममा उहाँ सालाजीको बाबा चाहिँ मेरो साक्कै मामा हुनुहुन्छ। उहाँको बाबा र मेरो आमा त एउटै भुँडीको हुनुहुन्छ, दुई भावना। र उहाँ ज्वाइँज्यूले ए सालाज्यूले चाहिँ बाजे बजैको नाममा यो चौतारा बनाउनु भयो रहेछ।
67 सालमा
67 67 सालमा बनाएको।
67 सालमा
गुराँसको फुलहरू बनैभरि छ।
तलबाट बाटो ल्याएर यहाँ चढेर यहाँ पानी
पानी
हेर्नु त पानी खाने पानी चेचेरेको पानी
थेचेर खानपानी बनाइदिएको यी यस्तो छ।
खर्र खरेर आउँथ्यो। यहाँ आउँथ्यो त्यो के अरे हेर्नु चढ्ने हो कि घरल आएर पानी खान्थ्यो।
हजुर हजुर, ओहो
त्यो सानो कपिल उ गरेको थिएँ यहाँ खरेको गाई बस्तुलाई खान्थ्यो।
कसैले हामीले खाने हुन्थ्यो नि,
खाने हुन्छ नि उहाँले।
अरूले बनाइदिएको संरचनाहरू सबैले गर्ने हो भने भत्काइदिने बानी के साह्रै।
यहाँ आफ्नो उहाँ सालाज्यूले आफ्नै पैसा लगानी गरेर बनाएको चौतारी यहाँ अहिले आएर यो साफसफाइ गर्दै हुनुहुन्छ उहाँले।
यहाँ कल एकदम कलसल उडाइदिन्छ।
कस्तो राम्रो चौतारा नि राम्रो रहेछ, ठुलो भएको थियो भने।
एकदम दाउराको भारी घाँसको भारी मजाले अट्ने, बिसाउँदाखेरि अट्ने चौपारी।
यो के एउटा माग्नुपर्छ, नत्र भोलि ठुलो भयो भने दुइटै उठ्न।
ओ भालै हो, तल बसेको हेर न। ओ भालै हो, नमस्कार नमस्कार।
होला। हप्तामा बसेर पानी ल्याऊ भने त दिनुहुन्छ नि। अस्ति हामी खिम्छा गएको होइन, माथि साँखरे भयो त पहिरोमा।
उल्लो बिसाउन आयो होइन
मान्छेहरू यत्र कता गयो
हामीहरू उल्लो बिसाउनमा आएका छौँ। कति राम्रो ब्रस फुलेको रहेछ,
गुराँसो भाले हिजो यो
कति राम्रो।
अनि
होइन मान्छे त
यसलाई भन्छ उल्लो बिसाउनको चौतारा चौपारी।
के देखेको त गुराँसो
आमामामा,
जाली त एउटा चिलाउने ठाउँमा
यहाँ बस्नकै जाने हो।
जाने बिस्तारै बिस्तारै।
ल
मर्छ पुरा।
आहा, कति राम्रो हेर त यो ब्रस। ओहो, कति राम्रो।
हेर त त्यसले बाटो देखाएको हेर है बुढो, यो बाटो हो नि। है बुढा के राम्रो समयमा आइदिएछ फलेमा।
त्यो समयमा आइएछ।
ओ
Praise the Lord.
ओहो,
गुराँस फुल्यो, हाम्रो राष्ट्रिय फुल, यसको संरक्षण कसले
राष्ट्रिय फुल
कति राम्रो।
गर्ने? कसलाई झक्झकाउनु पर्ने हो?
हेलो,
यो
गुराँसको फेदमा।
पहिला त यहाँ राखिदिएको अझै त्यो पानीकै तलको यहाँ राखेको थिएँ, यस्तै पानी राख्नु तल राख्ने
यहाँ उभियो त ब्रस फुल खेल्ने खिच्ने। यहाँ चाहिँ बस है
म तपाईँलाई खिचिदिन्छु क्या, तपाईँ भएको छैन।
एकछिन।
अझै उता।
माथितिर झन् फुलेको होला।
त्यो राम्रो समय यहाँ आइएछ ठ्याक्कै।
बुढोको ढोको मेट्यो, त्यस्तै बेलामा आउनु हुँदै थियो।
ओहो, यहाँ त बुराँस त यस्तो राम्रो फुलेको रहेछ।
हो साह्रै राम्रो भयो यतातिर त पुरा।
ओहो,
यो यहाँ नि रहेछ त, के हो यो? यो पक्का नि नाकालेमा के बनाउने योजना छ कसको?
उही कुन चाहिँले उही दियो होला होइन, किनेर पैसा ल्याउँथ्यो नि त।
नाकालेको डाँडाबाट राति देख्छ होला।
लेखै फुल्यो लाली
मैले खुवाउनु
माया
फुलै फुल्यो चाकी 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 भन्छ अरे।
फुल्यो कि अनि सम्झना भो बाकी यानीमा। आयो सास भरो
सम्झना चाहिँ बाँकी
ए बाकी यानीमा।
सम्झना चाहिँ बाँकी।
यो हाम्रो पितृहरू छन् कि छैन, सबै कहाँ छन् कहाँ छन्, यसो सुरत ठाउँ
म त स्वर्गमा छु, माथिबाट हेरेको।
कति राम्रो सेरी हो, राम्रो स्टेप छ,
रक्षा गर हामीलाई,
राम्रो स्टेप छ।
आशिष
यो दिनले हामी जाऊ है, जाऊ भन्नु
अलि
अलपत्र परेकोहरू सबै पर पर।
दुःख मन गरेको छ हामी क्षमा।
कार्डियो एक्सर्साइज राम्रो भयो।
हेलो पहिला न दाउरा घाँस गर्दै खाइ खेल्ने हिँड्ने भिर पर वन जङ्गल खोल्चा नालाहरू कति वर्ष भयो यो ठाउँमा नटेकेको, आज आफ्नै यसमा धेरै जस्तो महसुस भयो।
गुराँसको फुल हेर त, गुराँसको फुल कति राम्रो फुलेको हेर्नुहोस् गुराँस। आमामामा,
यो घाँस
ठिक्क समय आएछ हामी।
भयो भयो बाटो उता सेल्फी हान्ने।
यसो गरौँ आऊ।
हामी खाइ खेलेको
दामी दामी
आफ्नो मातृभूमि, जन्मेको खेलेको दाउरा घाँस गरी खेले हिँडेको बाटो हुर्केको
आफू हुर्केको मान्छेले हेला गरे पनि, मान्छेले नचिने पनि यो माटोले हामीलाई चिनेको छ।
नेचुरल
आमामामा, यो गुराँस हेर त कस्तो राम्रो हो। आहा,
ओ my God,
आमामामा,
सबै गर्नु।
सेल्फी अब चाहिँ पोल्ट्री है
यो हाम्रो सरकारले चिनेन,
होइन, हाम्रो बुढासहरू जम्मै सिक्नु लाग्थ्यो।
दाउरा काटेर भए पनि त
चस्मा नलाउँथ्यो अहिले ऊ माथि डाँडामा आँखा टमाऱ्यो भने लाउने
चस्मा भन्दा नि अर्कै रमिता छ।
मान्छेभन्दा गुराँस राम्रो छ।
दाउरा घाँस खेतला कोदालो मुसो बोकेर यो बाटो हिँडियो।
यो पुलिस हो चाहिँ धान बाटो नि।
अस्ति झर्दाखेरि जेठानले पोले पो भनेको नि भन्नुभयो।
आफ्नो बाध्यताले देश आफ्नो मातृभूमि छोडे कर्म ठाउँतिर गएर आफ्नो युवा जवानी बल पैसा सबै विदेश एउटा बाध्यता थियो। यो चाहिँ हाम्रो सरकार के भन्छ, नेपाल सरकारले चिन्नै पर्ने।
ए ल ल, हामीहरू अहिले नाकालेको डाँडैमा आएको छौँ।
पानी खाने, पानी खाने।
ल पानी खाऊ।
शेष परेर विपत्ता छ कोही मान्छे।
आम्मा
यो
छेरछेरे पानी हो यो।
खेसरेको पानी
छेरछेराको पानी हो। आमाले बनाएको चौतारा, बजैले बनाएको चौतारामा आमाले ल्याएको पानी।
आमामा, ए
ल बजै पानी सोलो खानु।
ल।
बल्ल बजैको पानीमा पानी खानु।
चराले त एका गरी चौध गरी हुँदैछ। चराले के एकै गरी चौध गरी।
होइन,
हजुर
पिठो बोकेर टम्मु लिएर आउने
हो, टम्मु टाँगेर एक दुई रात बस्नु आयो हुन्छ, यहाँ बसेर गयो हुन्छ।
पानी है।
पर टाढोतिर माधुकोश,
हेर त बन्द लगाइसक्यो झन्डै।
माधुकोश,
यो फुल फुलिसकेको हो कि नफुल्ने होला
सेतो परा।
नफुले।
होला यो यस्तो भएछ नि कि फुल्ने हो?
अब यो फुल्ने त होइन, सुकेछ त।
फुल्ने हो कि यो यो त पत्ता हल्लाएको पत्ता हल्ला उँभो जाने। ल्याएर पानीलाई पनि टिप्नुपर्ने हो।
प्रान्त।
यो दिगला कोठा हल्का डर्रो हल्का।
एउटा चाहिँ यहाँ
आमा होइन, किन पहिरो गएको छ यहाँ?
कुन पहिरो जाने
हेर्नु त पहिरो जाने पो
यो पानी चाहिँ गाउँमा लगेको
पाइप
एउटा चाहिँ यहाँ मैले लगेको
यो खान त्यति यस्तो बलियो जग्गामा पहिरो आउँछ। होइन, उति भनेको एकदम नराम्रो हो त्यो। हेर्नु त पहिरो जाने कहाँ आउँछ फेरि।
उत्तिकै के सडक पाएको रहेछ।
नत्र यस्तो बलियो माटो छ त यहाँ त कमरे होइन।
नर्काको लट्ठी लाउला त सुकियो नि यसलाई लिएर आउँछ। यहाँ गएर नर्का लट्ठी लिएर आउँदा त नुइगला लट्ठी लिएर आउँछ।
दिनु त ले पो त दाइ त एकछिनमा आउने गरी
डुवर्स गर नि एक सासमा कहाँ हो यस्तो।
उहिलेको ढुङ्गा नि रहेछ यता।
कोपेन,
ओ कोपेन हुन्छ
कोपेन पाक्ने बेला पनि भएको छैन। आहा हेर त कोपेन,
पाकेछ हौ, चाख्ने हो।
है झर्छु रहेछ।
वाइल्ड बेरी नि, वाइल्ड बेरी। ओहो पाकेको छैन होला, पाकेको छैन।
फर्स्ट फल खाऊँ न।
पाकेको त्यहाँ
पाकेको छैन, अलि हुरेनु भएको छ पर, अलि भएको छैन त।
उतिर भने वाइल्ड बेरी।
अलि एउटा क्या दाजु ऊ तल पाकेको छ बरु।
यो हेर त लट्ठै,
ऊ यहाँ पाकेको छ एउटा उता। ऊ पाक्न पाक्न लाग्छ कोपेन, अलि छिटो आइएछ।
खै ल भयो
ऊ यिनीहरू
यो कोपेन त पक्का भोलि चाहिँ पाक्ने बेला त यहाँ लट्ठै रहेछ हेर त है।
चाप्ने के यिनीहरू होइन,
आमामामा भोलि पाक्ने समयमा आयो भने त मजाले खानु पाउने रहेछ।
यसरी चाप्ने झर्दो कति। यो त यत्रो भाँडामा अमेरिकातिर $4 भन्छ कि एउटा सानो अर्ग्यानिक ब्लुबेरी।
यहाँ झन् लट्ठै रहेछ हेर त कोपेन,
पाउँ पाउँ कोही त पाकेको रहेछ हौ,
कोपेन हेर त कोपेन। आमामामा हेर कोपेन, त्यो राम्रो छ यार कोपेन।
पाकेको रहेछ हौ कोही त। ऊ यहाँ पाकेछ नि, पाकेछ कोही कोही ठाउँ। खै भन्दा नि लाउनु अलिअलि यसरी चाप्ने यस्तै हाल्ने चाप्ने भयो है। लौ त भन्दा नि ल कति हो वर्षमा चाप्ने कि। परमेश्वर धन्यवाद छ, आजको समयको लागि धन्यवाद छ।
ल हिँड, ल हिँड।
यहाँ यो निगरो हो यो यहाँ सस्तै छ के निगरो हो यो, अलिक अर्कै जस्तो छ है।
यति के हो यो
तिते हो निगरो हो के यो? यो अर्कै निगरो हो, यो पातले चाहिँ होइन के हो के निगरो हो यो?
यो
टिप्ने हो होइन, यस्तै लैजाइथ्यो त हिजो ममता मामाले। हो र तिते तितो हुन्छ र?
हो र,
तितो छ
यो चाहिँ अर्को
यो कुन हो तिते?
यो
तिते यो हो कि यो यी भिन्दै हुन्छ यी।
यो
यो नि यो यी
खाने
खाने हो। ओ यो यस्तो अलिक फुल्न परेको चाहिँ तिते रहेछ।
यो तिते क्या ठाउँै ठाउँै हुन्छ तिते चाहिँ तिते चाहिँ ए आशिष छोडिदिन्छ।
ए हो
आशिष छोडिदिएछ।
यो नि यो
भर्खरै पका पका उमर लाग्छ कि त्यो त हो हो।
भयो अनि होला यो अनि
छोटोको चाहिँ तिते हो रे।
हो है।
यो हो रे के तिते।
के आयो मेरो
पुछर पुछर
जानुपर्ने भयो
निगोरो टिप्नु आएको, छेरछेरे आएको, एउटा निगोरो रहेन रहेछ।
नियोरा त बल्ल यति भएको छ।
आफ्नो लेकको निगोरो खाम भनेको नि गाउँ आएको बेलामा जे होस् बेलुका चाहिँ खाइन्छ।
बेलुकालाई चाहिँ पुग्ने भयो, एक छाक पुग्यो होला।
एक छाक भयो भने
गर्मी भएको छ एकछिन बस।
यो खोलामा खोला
त्यो त झारी मात्रै खिच्छौ।
होइन कि यो झारतिर झरेको भनेको।
ए अँ, म त झारी खिच्छु हुन्छ।
ल हिँड हिँड। म त यसो हेर्छु भेट्दै थिएन लगै अलिक सजिलो बाटो पाउँछ जाने
अरे कहाँ निस्किने त फेरि वनमा
अलि उता त बाटो भेटाउने हो कि फेरि हराउँछ रहन्छ पहिल्याउँछ।
बरु अरू जङ्गली कुकुर के अरे
हराउने नै दुःख भएको
रुखै छैन पर्छ।
पत्ता लगाइसकेको। म त कहीँ यति भयो भने त बेलुकाको खाएको रे।
सजिलो ऊ हो यो खोल्सा छ त्यसले पानी भेट्नु
गर्ने हो भाइ आज अस्ति त निगोरो गाउँथ्यो यता यता त ठिक अति है।
हुँदैन। हामीले त्यति नै हो होइन, होटोको उँधो न कस्तो छ
अँ
जान
त नै पत्ता लगाइ जाने नि अब जे भयो भयो। लड्दै पढ्दै
त तलै त रहेछ।
लौरोले डल्लै काम गर्ने हिसाबको ठुलो काम गरेको
ल।
मेरो त यति परेको नि
भयो लिएको मोमो जुत्ता हुने त
अलि सम्ममा हिँड्ने जुत्ता पऱ्यो, ट्रेकिङको जुत्ता होइन त त्यो, ट्रेकिङको हो नि र त झापा त्यसलाई र आइपुग्यो।
होइन बाटो त हेर्नुपर्ने भयो रे।
बाटो हेर्ने त निगोरो त हेर्ने होइन नि। त निगोरो यो के यो योलाई
यो होइन र यो यी हो है, होइन र?
अनि होइन भन्छ गाँसो हो के? म चाप्छु त्यो
यो होला भयो त नि, यो हो, यो एउटा पातले चाहिँ यो हो, यो हो, यी हो त टिप्नु भयो नि।
यो त छैन कि
यो नि अन्यु त अन्यु हो के अन्यु हो यी।
हो।
नाकाले डाँडा निस्किनु यता आउँछ आउँछ, अब जानु हो।
यो सिस्नो यति मिठो हुन्छ।
कुल्चे खाँदाले आँखा नकोपिदिने।
उल्टो खाना चाहिँ
तेरिका हिँड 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 हिँड।
यहाँ भोक त नलाएको हो, भोक त लाएको छैन, के अरे कारण चाहिँ आएको छैन।
कारण नआएको भोक त नलाएको।
माथि जाने तल जाने एउटा भिडभाड छ।
मुनि
मुनि।
अनि तल नि बुढा निस्किने कहाँ हो, के हो काट्ने धारा ल के हो?
विशेष तल्लो हेर्न
होइन, पोहोर काट्ने हातमा यो बोक्नु पऱ्यो नि।
ए अँ त नि।
रुपियाँ हुन् कि के हो, के को हुन्?
ए
यो वर्ष नि दुध खानु अहिले पुरा नपाएको नानी हो क्या, म त छ परेको हो क्या। उनले त पेट बोकेको गइछन्, मलाई के थाहा। ए किन दुध खान्न, किन दुध खान्न भन्ने कि मैले यसलाई क्या। जुरुन लगाएर रहेछ कि त म चाहिँ गइसकेको छ यहाँ आएर जाँदाखेरि उतातिर उता बजार जाने बेला।
यता हेर भँदै हो, स्याबास
कति राम्रो त मकै खाँदैछ नि। यहाँ यत्रो धेर खन्ने ठाउँ त खाजा खायौ होइन?
स्याबास स्याबास।
होइन खाइयो।
ल काका, ल है काका,
ल ल
ल ल काका।
पानी
पानी खुलाइस् भन्छ।
पानी खुल्लायो रे भैँसीलाई। स्याबास स्याबास। दारा हेर्नु न, दारा दारा हेर्नु न यहाँ। यो
हेर्छु नि त तल मकै मकै ए आलु आलु आलु
बोजू हेर्न फालेछ। तिमीहरूको त यहाँ सेन्टर छ हौ। हेर्नु त गाउँमा नि यस्तो गरेर पोखरा नभन्दा राम्ररी बसेछ नि। यसरी पो हो गाउँमा यसरी बस्ने रहर हुँदा हुँदै यहाँ भाइहरूले गरेछ नि रहर, यही हेरेर मेटाउनु पर्छ।
हो।
घर खान्छ खा हेर्ने गरेर बसेछस् त। सामा कता जस्तो झार
के छ र?
यहाँ मकै खनेर त आलु बाहिर खाने भनेर।
ए खाजा
हजुर,
अलि खाजा ब्रेक टाइम हो।
त्यो घन्टा घन्टाको लगाएको हो।
घन्टा कति?
हजुर, त्यो थोरै भएर कति हुन्छ अनि कति बेला खिचिदिन्छ त्यो घन्टा हुन्छ।
ल गयौँ है।
ल ल
नाकातिर छिटो गरी जाउँ न।
हजुर हजुर, नाकले त एकछिन हावा खाइरह्यो।
के नाको डाँडा
गोबर ग्यास हो यो।
मेला
Kiwi kiwi fruit, kiwi fruit भर्खरै फुलहरू खेल्दैछ।
मेला त
आमा छोरी राम्रो नाचेको थियो, नाच्ने भ्याउँछौ, काम गर्ने भ्याउँछौ।
कला छ र पो
निङ्ग्रो पाउँछ कि पाउँदैन?
निगुरो अलिअलि
निगुरो खुम पत्ता भाप लाभो थाहा जाने अनन्त भेट्दा सिलो हो जस्तो एक साथ।
त्यही त नि।
हो किन गर्दा गर्दा भने
मैले त उस गरिनँ, भेटाइनँ उता चाख्दा, अहिले भेटाएँ।
मैले नि एकपल्ट भेटाएको थिएँ कि यसो यसो टिपेर गर्दै चाखेको धेरैसम्म पर रहेको थियो जिब्रो।
यो खाले त भेन्डी गर्नु पऱ्यो। यो
यिनीहरू चाहिँ जस्ट चिप्लो हुन्छ र अर्कै निगोहरू बटेका हुन्छ।
भात पकाउने झोक
खानु त खान्छन्, यो बगाएर कसो पो खान्छन् भने म त खाँदिनँ।
त्यो उसले जस्तो गर्ने रहेछ, कर गर्ने रहेछ।
बनाउने
ओछ्याउने माथिको ओछ्याउने फालिदेऊ न।
फाल्ने परे यहाँको मासु र आलु र निगुरो र मिठाउने हो कि के हो?
बाबु छन्दको मेहनत।
पाउनु हो, यो खाले त सस्तै पाउँछ।
कसले खान्छ? कसले खान्छ?
कोही कोहीले त खान्छन्, कोही पो थार्केको।
हो त्यो ढिलो नबस।
खै कहाँ गयो? बाकलो त फालिदिने पो।
अप्ठ्यारो मेला के भयो?
अरू त तिनजनाले खनिस्याएको मेला त छजनालाई मेरो बिर्से त।
हो त दिदीले नि घेर्ला है, के धेर मेला।
हेर्नु नि गर्ने हो। कहिले खन्छन् मैले लगाएको छ र तिर्ने अनि
के नै छ जाने हो। खाए भयो। कति हो वर्ष मकै खन्ने आफ्नै बारीमा, आफ्नै घरको पछाडि। अतेलाई नै कति वर्ष भयो होला नि यो खेतमा नटेकेको?
आफ्नै मेला त खान्छ नि।
कति भयो होला?
सम्झाउने बिर्साउने
फालिदिने पो। सिमी फालिदिने हो कि राख्ने हो?
भयो होला। राख्ने रोपेको नै।
फाल्ने त नै निवालाई फाल्ने
ए रोपेको होइन? कति वर्ष भयो?
होइन पो, रोपेको त उता लगाउँदो रे।
19 20।
म त
उसले एउटा उसले दुइटा खुवा खुवा गर्दा सकिन्छ त।
राख्नु होला बुटा त।
अरू कान्छी नै आइछन् पनि। फुलबारी
खोज्दै आउनेहरूलाई।
आउनेहरूलाई।
उनीहरू चाहिँ।
फर्किआउँदैन समय, ठिकै हो यो। फर्किआउँदैन खोला जो बगी गयो। फर्किआउँदैन समय, ठिकै हो यो।
कता गयो क्यामेरा फेरि?
रमाइलो।
फर्किआउँदैन खोला जो बगी गयो। फर्किआउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। ए फर्किआउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। म जान्छु भन्दा विवश बनाई रोक्नुहुन्न रहेछ। आफ्नो हृदय दुखाइ दुखाइ जान दिनुहुँदो रहेछ। म जान्छु भन्दा विवश बनाई रोक्नुहुन्न रहेछ। आफ्नो हृदय दुखाइ दुखाइ जान दिनुहुँदो रहेछ। फेरि मेरो अधर्मको चोट सही सही पनि म आउने बाटो आउँदै